पछिल्लो झन्डै 2.5 वर्ष यता आइसिसीबाट निलम्बनमा परेको नेपाली क्रिकेटको निलम्बन फुकुवाको सम्बन्धमा शनिबार क्यानले विज्ञप्ति जारी गरेको छ। एक विशेष पत्रकार सम्मेलन मार्फत क्यानले ढिलै भए तापनि नेपाली क्रिकेट प्रेमीका लागि एउटा खुसीको खबर लिएर आएको छ। आउनुहोस्, पहिला कसरी क्यानमा विवाद खडा भएको थियो त्यसको बारेमा संक्षिप्त जानकारी लिउँ, त्यस पछाडि क्यानद्वारा जारी विज्ञप्ति पनि प्रस्तुत गर्नेछु। नेपाल क्रिकेट सङ्घले 4 वर्ष अघि साधारण सभा मार्फत चतुरबहादुर चन्दलाई अध्यक्षमा चुनेको थियो, जसलाई राष्ट्रिय खेलकुद परिषदले भने मान्यता दिएको थिएन। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदले रमेश सिलवाललाई अध्यक्ष चुनेर अर्को छुट्टै समितिको गठन गरेको थियो र उक्त नवनिर्वाचित समितिको विरुद्धमा निर्वाचन क्रिकेट सङ्घले 2072 मङ्सिरमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालतमा उक्त मुद्दा अझै पनि विचाराधीन अवस्थामा रहेको छ र यसैबीचमा आइसिसीले विवाद नसुल्टाएको भन्दै नेपाली क्रिकेटलाई निलम्बनमा पारेको थियो। निलम्बित नेपाली राष्ट्रिय क्रिकेटको भविष्यलाई ख्यालमा राख्दै आइसिसीले राखेप र क्रिकेट सङ्घ दुवैलाई विचाराधीन मुद्दा फिर्ता लिन पत्र पठाएको थियो। आइसिसीद्वारा पठाइएको उक्त पत्रको सुनवाई लामो समय पछाडि बल्ल क्यानद्वारा गरिएको छ। शनिबार क्यानद्वारा जारी गरेको विज्ञप्ति यस प्रकार रहेको छ। पत्रकार साथीहरू, पछिल्लो झन्डै 2.5 वर्ष यता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको निलम्बनमा रहेको नेपाली क्रिकेट निलम्बन मुक्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। नेपाली क्रिकेटलाई निलम्बन मुक्त बनाउने प्रयासमा हामी सधैँ जिम्मेवार र सहयोगी भूमिकामा प्रस्तुत भइ नै रहेका छौँ। हामी सुरुवातबाट नै आइसिसीले गठन गरेको सल्लाहकार समूह र मोनिटरिङ कमिटीमा सहभागी भएर मात्र होइन, आइसिसी र अन्य सरकारवालाहरूले भने झैँ परिमार्जित विधानलाई विशेष साधारण सभाबाट हुबहु पारित गरेर नेपाली क्रिकेटलाई निलम्बन मुक्त बनाउने प्रक्रियामा सहयोग पुर्याइरहेका छौँ। हाम्रै जिम्मेवारपूर्ण र रचनात्मक सहयोगका कारणले नै पुरानो विधानलाई संशोधन गरी संशोधित विधान अनुसार जिल्ला निर्वाचन समेत सम्पन्न भइसकेको अवस्था छ। हाल परिमार्जित विधान अनुसार गठन भएको 5 सदस्यीय मोनिटरिङ कमिटीले जिल्ला निर्वाचनको अध्ययन गरिरहेको छ। मोनिटरिङ समितिले आफ्नो प्रतिवेदन बुझाएपछि सम्पन्न हुने प्रदेश र केन्द्रको निर्वाचनसँगै आइसिसीले क्यानमाथिको निलम्बन फुकुवा गर्ने हाम्रो विश्वास छ। यही सन्दर्भमा हामीले यसअघि सम्मानित सर्वोच्च अदालतमा दायरा गरेको मुद्दाको सम्बन्धमा पनि केही चासो व्यक्त भएका छन्। आइसिसीबाट समेत यस सम्बन्धमा चासो व्यक्त भएको हुँदा हामीले यसअघि आइसिसी र अन्य सरकारवाला व्यक्ति र निकायसँगको छलफलमा गरेको प्रतिबद्धता अनुसार सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई फिर्ता लिने प्रक्रिया अगाडि बढाएका छौँ। यस सम्बन्धमा कानुनी र व्यवहारिक प्रक्रियाबारे छलफल गरी मुद्दा फिर्ता लिने सम्बन्धमा निर्णय गर्न हामीले कार्तिकको 10 गते क्यान निर्वाचित समितिको बोर्ड बैठक बोलाएका छौँ। विश्वास छ हाम्रो यो प्रयासले नेपाली क्रिकेटको निलम्बन फुकुवाको प्रक्रिया अझ सहज हुनेछ। हामी नेपाली क्रिकेटलाई निलम्बनबाट मुक्त बनाउने प्रक्रिया अन्तिम चरणमा पुगिसकेको अवस्थामा सरकारवाला सबैलाई सहयोगी भूमिका निर्वाह गरिदिन अनुरोध गर्दछौँ। धन्यवाद। दिवाकर गले, उपाध्यक्ष, नेपाल क्रिकेट सङ्घ। यसरी क्यानले विज्ञप्ति जारी गरेसँगै नेपाली क्रिकेटमा देखिएको समस्या समाधानको बाटोतर्फ अगाडि बढेको छ। क्रिकेट सम्बन्धी अन्य नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।